पोखरामा आफ्नै भान्जाद्वारा सृजना पौडेल केसीको हत्या। पोखरामा चैत 25 गते साँझ एक दर्दनाक घटना घटेको छ, जहाँ पोखरा 5 की 35 वर्षीय सृजना पौडेल केसीको बीच बजारमै धारिलो हतियार प्रहार गरी हत्या गरिएको छ। लामो समयदेखि चलिरहेको पारिवारिक अंश मुद्दा र सम्पत्ति विवाद यस घटनाको प्रमुख कारण भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रहरीका अनुसार सृजना साँझ करिब 7 बजे शिवालय चोकबाट सभागृह चोकतर्फ आफ्नै पसल बन्द गरेर घर फर्किँदै थिइन्। सोही क्रममा उनलाई योजनाबद्ध रूपमा पछ्याउँदै आएका व्यक्तिहरूले अचानक धारिलो हतियार प्रहार गरेका थिए। गम्भीर घाइते भएकी उनी घटनास्थलमै ढलेकी थिइन् र अत्याधिक रक्तस्रावका कारण ज्यान गएको प्रहरीले जनाएको छ। घटनापछि आक्रमणकारीहरू फरार भए पनि अनुसन्धानको क्रममा मृतकका आफ्नै भान्जा पक्राउ परेका छन्। मोटरसाइकल चलाएर सहयोग गरेको अर्को व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिहरूको यसअघि लागु औषध सेवन, चोरी तथा अभद्र व्यवहार सम्बन्धी मुद्दामा संलग्नता रहेको खुलेको छ। प्रहरी अनुसन्धान अनुसार घटनाको मूल कारण परिवारभित्रको सम्पत्ति विवाद अंश मुद्दा हो। श्रीमान कृष्ण केसीको 2 वर्ष अघि मृत्यु भएपछि सृजनाले सम्पत्तिमा आफ्नो अधिकार दावी गर्दै अदालतमा मुद्दा दायर गरेकी थिइन्। सोही विषयलाई लिएर परिवारभित्रको तनाव समयसँगै बढ्दै गएको बताएको छ। प्रारम्भिक अनुसन्धानले आक्रमणकारीहरूले घटना अघि नै सृजनाको गतिविधि निगरानी गरेको थियो र उनको दैनिक रुटिनबारे जानकारी राखेर योजनाबद्ध रूपमा आक्रमण गरेको देखाएको छ। घटना सार्वजनिक भएपछि स्थानीयवासीमा त्रास फैलिएको छ भने बीच बजारमै भएको यस्तो घटनाले सुरक्षा व्यवस्थापनमाथि प्रश्न उठाएको छ। कास्की जिल्लामा भएको यस घटनाले प्रहरीको सक्रियता र तत्काल प्रतिक्रिया क्षमतामाथि पनि आलोचना बढाएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान जारी राखेको छ। पक्राउ परेका व्यक्तिसँग विस्तृत बयान लिँदैछ भने अन्य सम्भावित संलग्नताको खोजी पनि भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ।